हे शौनकादि ऋषि हो, सावधान तया शृणु, सावधान भएर सुन्नुहोस्। काल व्याल मुखग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम। हेर्नु, यो संसारमा सबै कालदेखि डराइरहेका हुन्छन्, मृत्युदेखि सबै नै डराउँछन्। कि रेलगेटतिर डराउँदैनन् मान्छे भन्नु त? कालदेखि अलिअलि त डराउँछन् होला। सबैलाई मृत्युको भय हुन्छ र जो मृत्युको भयले भयभीत हुन्छ, जसलाई मृत्युको दिन रात डरले सताइरहन्छ, उसका ती सारा डरहरूलाई श्रीमद्भागवतको कथाले सदा सदाको लागि समाप्त गरिदिन्छ। रामायणले नि आमा जिउन सिकाउँछ भने यो भागवतको कथाले कसरी मर्ने मर्न सिकाउँछ है हजुर। मृत्यु मङ्गलमय भएको राम्रो, मृत्युलाई उत्सव बनाउने यो भागवतको सन्देश छ। आज पितामह भीष्मको मृत्युलाई हेर्नु, आहा, साक्षात भगवान दर्शन दिँदै हुनुहुन्छ। सारा देवताहरू फुल वर्षाउँदैछन्, सारा महर्षि तपस्वीहरू भीष्म पितामहको मृत्युलाई देखेर प्रशंसा गर्दैछन्। मृत्यु उत्सव बनियो पितामहको। राजा परीक्षितको पनि आहा 7 दिन कथा श्रवण गर्दा मृत्यु उत्सव बनेछ। सारा मर्ने भय, म मर्छु भन्ने अज्ञान समाप्त भयो, मृत्युदेखिको सारा भय नै समाप्त भयो परीक्षितको। त आज सुतजी बताउनुहुन्छ यो भागवतको कथा, आहा, जसले प्रेमसँग सुन्छ आमा, उसले वास्तविक ज्ञानलाई पाउँछ, वास्तविक ज्ञानलाई बुझ्छ। र जसले त्यो ज्ञान पाउँछ नि उसलाई मृत्युको भयले कहिले पनि सताउँदैन है। त्यही बताउनुहुन्छ। हेर्नु, यो भागवतको कथालाई अमृत भनियो। के भनियो? श्रीमद् भागवतको दशम स्कन्धको 31वां अध्यायमा गोपिका गीतमा गोपिनीहरू भन्छन्, हे भगवान तव कथामृतम, हजुरको कथा अमृत हो। अब अमृत अर्को पनि हुन्छ सुन्नु, त्यो हो स्वर्गको अमृत। कुन अमृत? स्वर्गको अमृत। पछाडि सुनिँदैछ नि दादाहरू, सुनिँदैछ? आवाज आउँदैछ है? सानो त सुन्नेको छैन, भनिदिनु राधे राधे। त एउटा छ यो कथा रूपी अमृत, अर्को छ स्वर्गको अमृत। सुन्नै कुरा, दुवै अमृतका आफ्ना आफ्ना विशेषताहरू छन्। आमा जसले स्वर्गको अमृत पिउँछ नि, के हुन्छ त्यो अमृत पिउँदा भन्दा बुढो भइँदैन। सुन्नु कुरा, गाला चाउरी पर्दैनन्, हेर्नु त फाइदा। आहा, क्रिम दल्नु पर्दैन, ब्युटी पार्लर जानु पर्दैन, जहिले जवान जहिले खिलखिलाता चेहरा। आहा, अनि बुढो भइँदैन, अमरा निर्जरा कुनै प्रकारका रोगहरू देवताहरूलाई त्यो अमृत पिएपछि लाग्दैन, लगभग सुनिँदैन पनि। इन्द्रदेवलाई ज्वरो आएर सुतिरहेको कथा सुन्नु भएको छ? अस्पताल जाँदै गरेका कुरा छैनन्। किन? ती स्वर्गका देवताहरूले अमृत पिएर यी रोगदेखि माथि उठे। रोग लाग्थ्यो यदि कुनै अपराध गर्थे, कसैको अपमान गर्थे र श्राप मिल्थ्यो भने त्यो श्रापबाट चन्द्रमालाई पनि रोग लागेको कथा शिव महापुराणले बताउँछ।
तर देवताहरूलाई सामान्य रोगले सताउँदैन थियो। त्यो स्वर्गको अमृतको यो विशेषता हो, लामो समयसम्म बाँच्न त्यसले सक्षम बनाउँछ, एक प्रकारले अमर बनाइदिन्छ। तर त्यसका पनि साइड इफेक्टहरू छन्। सुन्नु आमा, त्यो अमृतमा शक्ति छ, त्यसले आजभन्दा करोडौँ वर्ष अगाडि मरेको कुनै जन्तुको अलिकति जीवाणु भेट्यो भने पनि त्यो अमृतले त्यसलाई जिउँदो बनाइदिन्छ। एउटा अङ्ग्रेजले नि, अब कथा सुनिहालौँ, एउटा अङ्ग्रेजले सुनेछ भारतमा अमृत पाइन्छ, खोज्दै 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 आएछ, सारा भारत छान मार्यो तर त्यो अङ्ग्रेजले अमृत भेटेन। गङ्गा किनार गएछ बनारसमा, अनि भुतभुताउन थालेछ एक्लै, कस्ता भारतीयहरू, सारा शास्त्र झुटो रहेछ, यहाँका साधु महात्मा सब झुटा रहेछन्, आहा अमृत पाउँछ भन्थे तर अमृतको एक थोपा पाइन। कुरा सुनेछन् एकजना महात्माले, ए यहीँ जा, तँलाई अमृत चाहियो भन्दा चाहियो। अरे अमृत कहाँ यसरी मधेसमा पाइन्छ? अमृत खोज्दै त पहाड हिमालतिर जानुपर्छ, जा उत्तरतिर। गएछ माथि गङ्गोत्री यमुनोत्री हुँदै हुँदै माथि बद्रीनाथदेखि माथि गएछ हिमालमा। एकजना सिद्ध सन्तको आश्रम रहेछ। गएर सन्तको चरण समातेछ, हे महात्माजी यति वर्ष अमृत खोजे कहीँ भेटिन, खोज्दै खोज्दै यहाँ आइपुगे। आहा, महात्माले भन्नुभएछ तँलाई अमृत किन चाहियो बाबु? त्यसले भनेछ पिउनको लागि। हेर खतरा छ है अमृत पिउँदा, जे पनि हुन सक्छ, सावधान गर्दैछु, अहिले पनि समय छ। अन्त होइन होइन, सारा जीवन त अमृतको लागि मैले खोज गरेँ, अब त पिउने पिउने। तब महात्माजीले इन्द्रजीलाई बोलाउनु भएछ, ए इन्द्रदेव अलिकति अमृत दिनु। थोरै अमृत मागेर त्यो अङ्ग्रेजको हातमा राखिदिनु भयो, ल पी। अब त्यो अङ्ग्रेजले यताउता विचार नगरिकन सिधै त्यो अमृत स्वाट्टै पिएछ आमा, अमृत पेटमा गयो। अब त्यसले आफ्नो खेल देखाउन थाल्यो, बिस्तारै बिस्तारै पेट फुलिन थालेछ, फुलिँदा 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 धेरै ठुलो भएर पेट बिचमा पट्टै फुटेछ। जब पेट फुट्यो नि, पहिला त त्यो पेटबाट साना साना कुखुराका चल्लाहरू निस्केछन्, चिउ चिउ कराउँदै। एकछिनमा त कुखुराका भालेहरू नै निस्केछन्, एकछिनमा बाख्रा निस्के, एकछिनमा त राम राम के भन्ने सबै पशु प्राणी जो जो पसेको थियो सब निस्केछ। भनिदिनु राधे राधे। सारा अमृतको शक्ति त ती पशु प्राणीमा नै समाप्त भयो। आहा, जे जे पसेका थिए सब निस्किए, अमृतको पावर सकियो। त्यो अङ्ग्रेज छटपटाउँदै त्यहीँ मरेछ। कथा बडो सुन्दर छ। यो कथाले भन्छ कि स्वर्गको अमृत पिउन पनि धेरै सोच्नुपर्छ है। अब त झन् धेरै सोच्नुपर्ने बेला भयो नि। तपाईँ हामीले पिउँदा केही निस्किँदैन होला हौ, कि निस्किन्छ आमा? सोच्दै हुनुहुन्छ गुरुजी मनमै छ नि, सानोतिनो त जुनै हुन्छ है। त जसरी त्यो अङ्ग्रेजले स्वर्गको अमृत पिउँदा ऊ भित्रबाट पशुहरू निस्किए, ठिक त्यस्तै आमा यो भागवतको कथारूपी अमृत पनि जसले प्रेमसँग पिउँछ नि उस भित्रबाट पनि पशुहरू निस्किन्छन्। त्यो अङ्ग्रेजको पेटबाट आहा चरा मुसा जस्ता अनेक यी पशुहरू निस्किए भने जसले यो भागवती कथालाई प्रेमसँग सुन्छ उसका मन रूपी पेटबाट काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या द्वेष छल कपट रिस राग यी जति पनि दुर्भावना रूपी पशुहरू भित्र छन् नि आमा, यो कथा जसले प्रेमसँग सुन्छ उसका सारा भित्रका ती मनका पशुहरू निस्कन्छन् अनि मन वृन्दावन हुन्छ। अनि वृन्दावन भएपछि भनिन्छ राधे राधे।
त यो भागवती कथा पनि अमृत हो, स्वर्गमा पनि अमृत छ। स्वर्गको अमृत पिउनको लागि धेरै सोच्नुपर्छ, तर हेर्नु आमा, यो भागवत सुन्न केही सोच्नु पर्दैन। तपाई त प्रेमसँग विश्वासको साथमा मन लगाएर यो कथालाई सुन्नु। आहा, यसले भित्रको पशुतालाई बाहिर निकालेर फ्याँकिदिन्छ र भित्र मनलाई मन्दिर बनाउँछ, मनलाई वृन्दावन बनाउँछ। त एक दिन सुन्नु, कथा सुन्दर छ। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप मिलेछ। मबाट सन्तको अपराध भयो भन्ने पश्चाताप बोकेर घर बार परिवार सब छाडिकन यी राजा परीक्षित गङ्गाको किनारमा गए। शुकदेव स्वामी आउनुभयो र भागवतको कथा सुनाउनुभयो। देवताहरूले थाहा पाएछन्, हातमा त्यही अमृतको कलश बोकेछन् अनि गएछन्, शुकदेवजीलाई प्रणाम गरेछन्। सुकम नत्वा वदन सर्वे स्वकार्य कुशलासुरा। देवताहरू सब अमृतको कलश बोकेका छन्। परीक्षित राजा र शुकदेव भागवतको कथाको चर्चा गर्दैछन्। शुकदेवलाई प्रणाम गरेर अमृत अगाडि राखिदिएछन्। हे शुकदेव, परीक्षितलाई मृत्युको भय छ, उसलाई यो अमृत पिलाइदिनु, तक्षकले मार्न सक्दैन। अनि जुन अमृत परीक्षितलाई सुनाउँदै हुनुहुन्छ कथाको, त्यो कथारूपी अमृत चाहिँ हामीलाई सुनाइदिनु। तपाई यो स्वर्गको अमृत राख्नु, त्यो हामीलाई दिनु। शुकदेव विचार गर्छन्, हौ यो त भक्ति भएन, यो त श्रद्धा भएन, यो त प्रेम भएन, यो त सरासर व्यापार भयो। हेर्नु, सरासर के भयो? व्यापार भयो। यो दिन्छु त्यो दे भन्नु त व्यापार हो नि त। आज शुकदेवजी यहाँ बताउनुहुन्छ, हेर देवता हो, तिमीहरूलाई म यो कथा रूपी अमृत दिन सक्दिनँ। किन? स्वर्गको अमृत र भागवतको कथारूपी अमृत यो दुवैको तुलना नै छैन। लेनदेन पनि बराबरको चिजमा हुन्छ नि त। कि कसो आमा, तपाईँले सुनको यति ठुलो हार किन्नुभयो, छिमेकीले तपाईँलाई पित्तलको हारसँग साटौँ न भन्दा मान्नुहुन्छ? सुनको किमत अलग छ। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर महान। त्यही बताउनुहुन्छ, एउटा मणि र एउटा काँचको साटासाट हुँदैन। तिमीहरूको स्वर्गको अमृत एउटा काँच हो तुच्छ भने यो कथा रूपी अमृत त मणि हो आमा, जसको कुनै मोल छैन। आहा, मसँग नयाँ फोन छ, त्यही पनि महँगो आइफोन है, किने मैले। गुरुजीकोमा पुरानो थोत्रे ट्याकट्याकै त्यो बटमवाला हुन्छ नि पुरानो, त्यो छ। गुरुजीलाई मेरो फोन मन पर्यो, आहा गुरुजी त्यो फोन मलाई दिनु, आइफोन मेरो ट्याकट्याकै राख्नु भन्दा म मान्छु? भन्नु त आमा, तपाईँहरू मान्नुहुन्छ? त मसँग पनि उही फोन छ, गुरुजीसँग पनि त्यही छ, तब हुन्छ नि त साटासाट। त आज शुकदेवजी भन्नुहुन्छ, तिमीहरूसँग तुच्छ स्वर्गको अमृत छ जसले दीर्घजीवी बनाउँछ, स्वर्गमा धेरै दिन बस्न दिन्छ। आहा, हेर्नु, स्वर्गको अमृत र यो कथारूपी अमृतमा एउटा विशेषता पनि विद्वान गुरुहरू बताउँछन्। स्वर्गको अमृतले पुण्यको क्षय हुन्छ। स्वर्गको अमृत पिएपछि पुण्य सकिन्छ र यो भागवतको कथा पिएपछि पाप सकिन्छ। के सकिन्छ? पाप सकिन्छ। त शुकदेवजीले आहा अवक्तां तांश्च विज्ञाय न ददौ सकथामृताम।
आज देवताहरूलाई कथा सुनाउनु भएन, सुन्नु कुरा ध्यान दिनु आमा। आज देवताहरूलाई कथा सुनाउनु भएन, किन? देवताहरूको हृदयमा भगवान प्रतिको भक्ति थिएन। के थिएन? भक्ति थिएन। आमा, कथा सम्पत्तिले प्राप्त हुँदैन, यो कथा त भक्तिले प्राप्त हुन्छ। आज लाखौं करोडौं खर्च गरेर पनि कथा सुन्न पाउँदैनन् व्यक्तिहरू, तर कोही निर्धन व्यक्ति पनि नितान्त एकान्तमा सच्चा सन्तको सङ्ग पाएर भगवत कथा र सत्सङ्गको आनन्द लिन पाउँछ। यो कथा त आमा सम्पत्तिले सुन्न पाइँदैन। जबसम्म भगवानको भक्ति तपाईको हृदयमा हुँदैन, तपाईले कथा पाउनु हुँदैन। हजुर, आज देवताहरूसँग के थिएन? हर चिज थियो, तर भक्ति नहुनाले गर्दा शुकदेवले कथा सुनाउनु भएन, खेदाइदिनु। त्यसै कारण त भक्तिको अद्भुत महिमा छ आमा। हर चिज छ जीवनमा, तर भक्ति छैन भने सब्जीमा हर चिज हाल्नु, जिरा हाल्नु, मेथी हाल्नु, टमाटर हाल्नु, हर चिज तपाई सारा मसला हालेर सब्जी बनाउनु, तर आमा नुन नै हाल्न बिर्स्यो, नमक मिलेन त्यो सब्जीमा भने बिना नमकको सब्जी कति खल्लो हुन्छ, बिना भक्तिको सारा जीवन खल्लो हुन्छ। आज देवताहरूले कथा सुन्न पाएनन्, किन? भित्र भक्ति थिएन, खेदाइदिनु भयो शुकदेवले। गएछन् ब्रह्माजी कहाँ, हे ब्रह्माजी, ती मान्छे कथा सुन्दैछन्, हामी त मान्छेभन्दा माथिका हौँ, देवता हौँ, तर पनि कथा सुनाउनु भएन, किन? त्यो कथामा यस्तो विशेषता के छ जसको अगाडि स्वर्गको अमृतलाई पनि शुकदेव परमहंसले तुच्छ बताउनु हो? तब ब्रह्माजीले एउटा तराजु बनाउनु भयो। कथा आउँछ पद्म महापुराणमा। तराजु बनाएर एकपट्टि सारा व्रत जप तप धर्म कर्म दान पुण्य एक तराजुमा भागवत महापुराणलाई राख्दा त्यो भागवतकै भार बेसी भएछ। अनि सबैले यो भागवतको महिमालाई गाएछन् भन्ने कुरा पद्म महापुराणले बताउँछ। भन्नुहोस् भागवत भगवान की जय।